नमस्कार साथीहरू, आज जेठ 25 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको एएचपिसी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज साताको पहिलो दिन पनि करिब 11 अङ्क जतिले नेप्से इन्डेक्स घट्दै कारोबार रकम भने 9 अरब 13 करोडभन्दा माथिको पर्दै बजारले बन्द दिएको छ। बजार निरन्तर रूपमा किन घटिराखेको छ, बजारमा अहिले के चलिराखेको छ, यो एकुमुलेसन चल्दै हो वा लगानीकर्ताहरू डराइराखेका छन्, के छ? बजारलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टहरूबाट विश्लेषण गर्दा के देखिन्छ, कहाँबाट बजार फर्किन सक्ने सम्भावना छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै आज सबभन्दा बढी पर्सेन्टेजले बढ्न सफल र लगानीकर्ताहरू अपरेटर धेरैजसो हाइड्रोमै लागिराखेको हुनाले आज पनि हामीले हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गतको Arun valley hydro power company limited AHPC को फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्ने जमर्को गरेका छौँ। यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ, आज कुन ब्रोकरले यो कम्पनीलाई बढी एकुमुलेसन गरेको छ र कुन ब्रोकरले बढी सेल गरेको छ भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँलाई थाहै छ यो सेयर बजार भनेको अलिक जोखिमको क्षेत्र छ, जुन क्षेत्रमा नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लैलैमा लागेर, साथीको उक्साटमा लागेर, विभिन्न ग्रुपहरूको पछाडि लागेर सेयर कारोबार गर्दै हुनुहुन्छ भने तपाईँलाई ज्यादै पीडा दिन्छ यो बजारले। त्यसकारण तपाईँले यो बजारमा कमाउनुको लागि यो बजारको ज्ञान लिनुपर्ने हुन्छ। यो ज्ञान लिनको लागि तपाईँहरू सिक्ने कुराको खोजीमा हुनुहुन्छ, सिकाइको खोजीमा हुनुहुन्छ भने हामीले प्रत्येक महिना एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। यो कार्यक्रमलाई निरन्तरता दिँदै यही जेठ 27 गतेदेखि बेलुका 7 देखि 9 बजे online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ, जुन कार्यक्रममा हामीले फन्डामेन्टल र टेक्निकलका एडभान्स कोर्स सिकाउनेछौँ र तपाईँहरू जुनसुकै ठाउँबाट पनि जोडिन सक्नुहुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ, सिकाइको खोजीमा हुनुहुन्छ भने ब्यानरमा उल्लेख गरेको हाम्रो landline number, mobile number, WhatsApp, imo, Viber र टेलिग्राम मार्फत विभिन्न सामाजिक सञ्जाल मार्फत हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि तपाईँहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई विश्लेषण गर्दा अहिले लगानीकर्ता लामो समयदेखि न्युट्रल जोनमा छन् भन्ने कुरा यो फियर एन्ड ग्रिड मिटरले देखाइराखेको छ। र आज यो घडीको सुई, यो घडी 0 to 100 मा चल्छ। आज ठ्याक्क 0 to 100 को बीच भागमा 50.26 मा आइपुगेको छ र पहिला पनि केही समय यता 50 भन्दा तल 49तिर, 50तिरबाट फेरि बजार एकलट मजाले बढ्ने अनि फेरि 50तिर आउने अनि बढ्ने यो ट्रेन्ड देखिएको छ। अहिले फेरि 50.26 मा आइराखेको छ र लगानीकर्ता पुरा न्युट्रल जोनमा छन् भन्ने कुरा देखाइराखेको छ भने नेप्से आज पनि 0.41 प्रतिशतले घट्दै 2629.89 अङ्कमा आइपुगेको छ। Sensitive float, sunfloat, banking, trading sector घट्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर आज बढेको रहेछ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टर घटेको रहेछ। हाइड्रो पावर आज सबभन्दा बढी पर्सेन्टेजले 1.22% बढेको छ र यसको बारेमा आज हामी विश्लेषण पनि गर्दैछौँ। फाइनान्स लगायतका अरू बाँकी सबै सेक्टरहरू रातामै रहेछन् र आज त्यति आक्रामक रूपमा कुनै पनि सेक्टर घटेको छैन। सबभन्दा बढी घट्ने सेक्टरमा आज ब्याङ्किङ सेक्टर रहेछ र यो ब्याङ्किङ सेक्टरमा बाफियाको आतङ्क अहिले मचिराखिएको छ। यो बाफियालाई माफियाहरूले आतङ्क मचाइराखेको अवस्था बजारमा देखिएको छ भन्ने कुरा राख्न चाहे भने आजको दिनमा टप गेनरमा यो प्योर इनर्जी लिमिटेड रहेछ, त्यस्तै गरी रिभर्स फल पावर लिमिटेड रहेछ, सिएचएल भनेको चेलेमे हाइड्रो, सिएचएल भनेको यो Chhyangdi hydro, Himalayan power partner limited, त्यस्तै गरी यो सुपर मादी हाइड्रो, एमएलबिबिएस भनेको मिथिला लघुवित्तीय संस्था limited, Saptakosh synergy power development limited, त्यस्तै गरी यो युनियन हाइड्रो पावर लिमिटेड र रसुवागढी हाइड्रो पावर कम्पनी, अधिकांश हाइड्रो पावर कम्पनी एउटा बीचमा यो माइक्रो फाइनान्स कम्पनी छिरेछ, नभए 10वटा कम्पनीमा 9वटा कम्पनी आज टप गेनरमा हाइड्रो छन् भने टप लुजरमा OMPL छ, त्यस्तै गरी MMIC छ, समाज छ, यो तपाईँको क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स, त्यस्तै गरी उपकार लघुवित्तीय संस्था, SLBS सामुदायिक, दोर्दी, त्यस्तै गरी यो सपोर्ट माइक्रो कर्पोरेट र एउटा फन्ड रहेछ। अधिकांश माइक्रो फाइनान्स कम्पनीहरू आज टप लुजरमा रहेछन्, टप टर्नओभरमा राती नै छ। आज पनि एक नम्बरमा राती परेको छ। UPCL दोस्रो, NGPL तेस्रो, बुटोल पावर चौथो, SHPC पाँचौँ, NRN, AKPL, CHL, यो चाहिँ सप्तकोशी, AHPC। दुईवटा टप टर्नओभरमा दुईवटा मात्र अरू सेक्टरका कम्पनी परे भने बाँकी 8वटा कम्पनी हाइड्रोकै परेका छन्। यसबाट लगानीकर्ताहरू पुरा हाइड्रो सेक्टरमा झुम्मिएका छन् भन्ने कुरा देखाउन सक्छ भने हाइड्रो पावर आज कारोबार रकम बढेर फेरि 5 अरब 37 करोडभन्दा माथिको पुगेको छ। दोस्रोमा investment, development, commercial, manufacturing, life, micro finance, hotel, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा मैले यो डेटा एनालाइटिक्सबाट देखाउन चाहेँ। र नेप्सेको कन्ट्रिब्युटरको कुरा गर्दाखेरि आज चाहिँ सबभन्दा बढी कन्ट्रिब्युट गर्ने कम्पनीमा यो CHCL रहेछ। त्यसै गरी NRIC आज सबभन्दा बढी यो चाहिँ लुजर कम्पनी रहेछ। यी कन्ट्रिब्युटर कम्पनी, लुजर कम्पनी, यस्तो फिचर पनि यो मेरो लगानीले थपेको छ। मेरो लगानीको डेटा एनालाइटिक्स, त्यसै गरी AI chart, news letter लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला, जुन कोडले तपाईँले यो मेरो लगानीका हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ देखियो। धेरै समयपछि यसले सेलिङ गरेको रहेछ। 34को सेलिङ, 45को बाइङ छ, 42 सेलिङ छ, 56 बाइङ छ, 17 सेलिङ छ, 57 बाइङ छ, 62 बाइङ छ, 49 बाइङ छ र 48 सेलिङ छ। पाँचवटा ब्रोकर मध्ये आज पाँचवटा ब्रोकरको बाइङ रहेछ भने बाँकी पाँचवटा ब्रोकरको सेलिङ रहेछ। र बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 50-50को अवस्था आज छ भन्ने कुरा ब्रोकरको फोरसिटबाट जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा नेप्से फेरि एउटा सपोर्ट जोनमा आइपुगेको छ। 2600देखि 2630को एरियामा दुई पटकसम्म यता पनि त्यही बटम लगाएर उठेको थियो, यहाँ पनि त्यही बटम लगाएर उठेको थियो। डबल बटम पहिला नै बनाइसकेको छ यो 2600देखि 2630को एरियामा। अब ट्रिपल बटम लगाउन आएको हो कि जस्तो अवस्था देखिन्छ। र यता यो लो अनि यो लो र यो लोलाई आधार मानेर खिचिएको ट्रेन लाइन पनि यही एरियामा पर्दैछ। त्यसकारण बजार अझै म्याक्सिमम घट्यो भने 2600सम्म आउँछ कि 2600को यो चटानी सपोर्ट जोन बनेको छ अहिले, किनभने दुईचोटि यहाँ सपोर्ट बनाएर डबल बटम लगाएर ट्रिपल बटम लगाउन आएको छ। यदि म्याक्सिममै गयो भने पनि यो 2580 हो, नभए पनि 2600को एरियाबाट यो मनोवैज्ञानिक रेखाबाट बजार उठ्छ, फेरि 2700को मनोवैज्ञानिक रेखामा गएर ठोकिने यो ट्रेन अहिले लामो समयदेखि चलिराखेको छ। बजार पुरै साइडवेज प्रवृत्तिमा देखिराखेको छ, साइडवेज ट्रेनमा चलिराखेको छ। किन साइडवेज चलिराखेको छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। अहिले राष्ट्र ब्याङ्कले विगतका दिनहरूमा लगाइएका एकदमै कडा नीति नियमहरूलाई खुकुलो खुकुलो बनाउँदै गइराखेको छ। ठुला लगानीकर्ताले सेयरलाई धितो राखेर लिने लोनको जुन रिस्क वेटेज थियो त्यो रिस्क वेटेजलाई यसपालिको मौद्रिक नीतिको समीक्षामा 100मा झारिदिएको छ। अब ठुला लगानीकर्ताले लोन लिनलाई सजिलो भएको छ। अब लोन लिने प्रक्रियामा होलान् र त्यो लोन ल्याएर मजाले यो बजारमा एकुमुलेसन गरेर उठाइसकेपछि, अपरेटरहरूले उठाइसकेपछि मात्र बजार माथि जाने हो, बजार तल जानुपर्ने कुनै पनि कारण छैन। त्यही भएर यो 2600को मनोवैज्ञानिक रेखाभन्दा तल जाला जस्तो हामीलाई लाग्दैन। 4 दिन घटी पनि सकेको छ। यसरी 4-5 दिन घटेपछि फेरि बजार बाउन्स ब्याक भएको पनि हामीले यतादेखि पाइराखेका छौँ। अब यो 2600को मनोवैज्ञानिक रेखा एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ भने 2740देखि 2790को एउटा यो अर्को रेसिस्टेन्टको मनोवैज्ञानिक रेखा फेरि के हुँदैछ भन्दा स्ट्रङ रेसिस्टेन्ट हुँदैछ। अब बजारमा चाहिँ अहिले पुरै एकुमुलेसन चलिराखेको छ र अपरेटरहरूले केही कम्पनीका, विशेष गरी हाइड्रो पावर कम्पनीका, हाइड्रो सेक्टर कम्पनीका कम्पनीहरू चलाइराखेको अवस्था देखिन्छ। यस्तो अवस्था यो नेप्सेको आजको यो चार्टबाट विश्लेषण गर्दा देखिन्छ। यस्तो प्रकारको ट्रायङ्गल प्याटर्न पनि फर्मेसन गरेको छ। यो लो, यो लो, यो लोलाई आधार मानेर खिचिएको, यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको, यी दुईटा लाइनलाई जोडेर यहाँ जोड्दाखेरि यस्तो प्रकारको प्याटर्न फर्मेसन भएको छ। अब यो सपोर्ट, यो रेसिस्टेन्ट हुन्छ। रेसिस्टेन्ट यही 2740देखि 2790 को एरियामा परेको छ भने अब यो 100 दिनको मुभिङ एभरेज लाइनभन्दा तल गयो, 200 को लाइन 2592 तिर छ। अब बजार घट्दै जाँदाखेरि यो लाइन पनि बढ्दै जान्छ, ठ्याक्कै त्यो लाइनमा पुग्दाखेरि बजार 2600 मा पुग्छ, लाइन पनि 2600 पुग्छ र त्यहीँबाट बजार फर्कन सक्ने सम्भावना प्रबल रहन सक्छ भन्ने कुरा राख्न चाहन्छु। र आज चाहिँ बजार 11.07 अङ्कले घटेको छ र यस्तो प्रकारको स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन गरेको छ र आजको हाई 2645.2222 थियो भने लो 2626.39 रहेछ र 2629.89 मा आज बजारले क्लोजिङ दिएको छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने यता तपाईँको यो लोबाट यो हाईमा फिबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि अब 0.786 सम्म आउन सक्ने सम्भावना देखियो, किनभने 0.618 लाई त्यसले तोडेर तल गइसकेको छ। 0.786 भनेको कता छ त भन्दाखेरि 2620.54 तिर छ। यसरी आजको बजारलाई फिबोनासीको सपोर्टबाट हेर्दाखेरि आजको नेप्सेको अबको यात्रा म्याक्सिमम घट्यो भने एउटा 2600 हो, अलि माथिबाटै फर्क्यो भने 2620 को नेरोफेरोबाट फर्किन सक्ने सम्भावना पनि प्रबल छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यस्तो अवस्था यहाँबाट देखिन्छ। अब सपोर्ट 1 भनेको 2608 तिर छ। हरेक टेक्निकल टुल्सबाट 2600 को एरिया एकदमै स्ट्रङ के देखियो त भन्दा सपोर्ट देखियो, किन भन्दा हामीले यताबाट पनि बतायौँ सपोर्ट ट्रेनबाट आज सेल दिएछ, या बाई दिएको थियो, आज फेरि के गर्यो त भन्दा सेल दियो, यहाँ सेल दिएको थियो, यहाँ र बाई दिएको थियो, फेरि आज फेरि सेल दिएछ। यो ट्रेनबाट हेर्दाखेरि अलिकति बजार नेगेटिभ भएको अवस्था देखिन्छ सुपर ट्रेनबाट हेर्दाखेरि। अब EMA 5 days, EMA 20 डेजले पनि डेट क्रसओभर गरिसकेको छ। अब EMA 200 days भनेको अब यही एकदम स्ट्रङ के हुन्छ भन्दा सपोर्टको रूपमा काम गर्छ। अब सपोर्ट भनेको 2604 देखि 2605 मा चुकुलले सपोर्ट देखाइराखेको छ। रेसिस्टेन्स चाहिँ 2692 र 2771 तिर देखाइराखेको छ। ट्रेन यस्तो प्रकारको फर्मेसन गरेको छ। हाई लोबाट हेर्दाखेरि यो लो र यो लो भन्दा यो लो हायर लो भयो, यो लोवर लो भयो थियो। अब higher high higher high higher, अब यहाँबाट हायर लो बनाएर जानुपर्ने हुन्छ। हायर लो बनाएर गयो भने एकदमै राम्रो हुनेछ। यदि फेरि लोवर लो बनायो भने अलिकति नेगेटिभ हुन सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा मैले आजको यो नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। र आजको भिडियोमा हामीले हाइड्रो सेक्टर र यो सेक्टर अन्तर्गत एउटा बढ्न बाँकी रहेको company Arun Valley Hydro Power Development Company लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न खोज्दैछौँ। आज यो कम्पनी 5.74 अङ्कले बढेको रहेछ। यसको 9.940 मेगावाट चाहिँ यसको मेगावाट क्यापासिटी रहेछ भने यसको अनलकिङ भइसकेको छ। पब्लिक सेयर 3.85 करोड युनिट 100% पब्लिकमा कन्भर्ट भइसकेको छ। पेड अप क्यापिटल 3 अरब 85 करोडको यो कम्पनी हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब यसको Q3 को रिपोर्टलाई विश्लेषण गर्दा EPS राम्रै रहेछ, 11.85 हाइड्रोको EPS राम्रै हो। एनुलाइज EPS पनि यति नै छ, डिस्ट्रिब्युबल पनि यति नै छ। नेटवर्क 109.5 छ, 100 भन्दा माथि हाइड्रोको नेटवर्क भएको राम्रै मानिन्छ। पी रेसियोबाट हेर्दाखेरि हाइड्रो एकदमै रियल भ्यालुमा रहेछ, ओभर भ्यालुमा छैन। 25.45 हाइड्रोको पी रेसियो भनेको एकदमै रियल भ्यालु हो भने पिबिबी रेसियोबाट अन्डर भ्यालुमा रहेछ। रिटर्न अन इक्विटीबाट हेर्दाखेरि एकदम बेस्ट रहेछ, 10 भन्दा माथि 10.81 रहेछ। ROI पनि एकदमै राम्रो रहेछ, यसको 9.95 यसको ROI रहेछ भने ग्रोथ रेट यो क्वार्टरमा आक्रमक रूपमा आफ्नो नाफा बढाउन सफल भएको रहेछ। 5798.91% यसले नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा 0.00 रहेछ, एकदमै अन्डर भ्यालु कम्पनी रहेछ भन्ने कुरा हामीले यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको एकुमुलेसन र डिस्ट्रिब्युसनबाट हेर्दाखेरि आज 77ले सबभन्दा बढी बाई गरेको रहेछ। 56, 48, 45, 91, 59 लगायतका ब्रोकरको बाई छ भने 68, 49, 58 लगायतका ब्रोकरहरूको सेल रहेछ। वान विकबाट हेर्दाखेरि के छ अवस्था भनेर हेर्दाखेरि 58ले भीषण बाई गरेको रहेछ, 1,43,000 कित्ता। त्यसै गरी 77ले, 85ले, 56ले एक हप्तामा सबभन्दा बढी कित्ता बाई गरेको रहेछ भने 44को चाहिँ 86.81 के बिक्री रहेछ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने आजको दिनमा ब्रोकर बाईबाट हेर्दा 77को 66,100, 56को 45को 58, 48को बाई रहेछ भने यता 58को 59,683 कित्ता सेल रहेछ। एकुमुलेसन नै बढी छ आजको दिनमा पनि भन्न सकिन्छ भने आज बाई सेलबाट हेर्दाखेरि यो कम्पनीको अवस्था आज चाहिँ टोटल बाईमा 1,75,163 कित्ता बाई रहेछ।
2,60,347 किता सेल रहेछ र म्याचिङ चाहिँ 3,73,491 किता म्याचिङ भएको रहेछ। यसबाट हेर्दाखेरि म्याचिङ र बाईको अवस्था एकदम स्ट्रङ छ भन्ने कुरा मैले यो नयाँ फिचर थपेको रहेछ चुकुलले बाई सेल भोल्युमबाट जानकारी गराउन चाहे भने आजको दिनमा यो ब्लक बाई सेलबाट हेर्दाखेरि बाईमा 37,483 किता ब्लक बाईमा परेको रहेछ र 63,550 किता ब्लक सेलमा परेको रहेछ भने 25,406 किता यो चाहिँ इन्डिटरमाइनमा परेको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईलाई जानकारी गराइसकेपछि यस्ता प्रकारका कुराहरूलाई अध्ययन अनुसन्धान गरेर शेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, आफैले बुझेर शेयर कारोबार गर्न खोज्दै हुनुहुन्छ भने यी पोर्टलहरू सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि गर्ने विचारमा हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोला। यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्रोडक्ट लिन खोज्दै हुनुहुन्छ भने डायमन्ड प्लस एकदमै उत्कृष्ट प्रोडक्ट हुनसक्छ भन्ने कुरा राखिसकेपछि अब हाइड्रो सेक्टरको अवस्था के छ भनेर भन्ने क्रममा हाइड्रोले डब्लु प्याटर्न बनाउन खोजेको हो कि भनेर हामीले केही दिन अगाडि भिडियोमा पनि भनेका थियौँ, सामाजिक सञ्जालमा पनि यो चार्ट पोस्ट गरेका थियौँ फेसबुकमा। नभन्दै यसले डबल बटम लगाएर डब्लु प्याटर्न फर्मेसन गरेर यो गत बिहिबार 38.86 अङ्कले बढेको थियो भने आज 42.43 अङ्कले बढेर मजाको बुलिस क्यान्डल फर्मेसन गरेर वान क्यान्डलबाट हेर्दाखेरि पनि यसले बाई सिग्नल दिएको छ, किनभने योभन्दा यो क्यान्डल माथि गएर क्लोजिङ दियो। अब 3504तिर यसको एउटा 0.236 को रेसिस्टेन्स छ। यो क्यान्डल यो क्यान्डल यो क्यान्डल त्यहीँ ठोकिएर तल झरेको थियो। अब यसलाई ब्रेकआउट गर्यो भने पहिलाको रेसिस्टेन्स जोन जुन यतातिर ठोकिएको थियो, यतातिर ठोकिएको थियो, यहाँ ठोकिएको थियो, त्यो भनेको कुन लेभल हो भन्दा यो नेकलाइन हुन्छ। अब डब्लु प्याटर्न बनाइसकेपछि यो नेकलाइन हुन्छ 3610 देखि 3655 को एरिया यसको रेसिस्टेन्ट एरिया हुन्छ र यसपालि यो रेसिस्टेन्ट एरियालाई तोड्न सक्ने सम्भावना छ। किन भन्दा धेरैचोटि यो एरियामा सङ्घर्ष गर्यो, एकचोटि, दुईचोटि, तेस्रोचोटि सङ्घर्ष गर्यो, तीन पटकमा तोड्न नसक्यो, अब चौथो पटकमा पक्कै पनि तोड्न सक्ने सम्भावना छ र यो एरिया एकदम स्ट्रङै छ। यतातिर पनि रेसिस्टेन्ट थियो, यता सपोर्ट थियो। यो एरिया हाइड्रोको लागि अबको रेसिस्टेन्ट हुनेछ भने त्यस पछाडिको एकदम स्ट्रङ रेसिस्टेन्ट पोइन्ट भनेको एरिया भनेको 3890 देखि 3940 को एरिया हो, जुन एरिया यसपालिको स्विङको हाई र गत बुलको हाईको एरिया हो। यो एरियामा यसले चाहिँ एकचोटि त्यहाँ पुगेर ठोकेर तल झरेको, अब जाँदाखेरि यसलाई तोडेर यो स्ट्रङ रेसिस्टेन्टलाई पहिलाको बुलको हाईलाई तोडेर अब नयाँ हाई बनाउन गयो। कम्तीमा पनि 1.618 सम्म फिबोनाचीको यो गोल्डन रेसियो पोइन्टसम्म पुग्यो भने पनि हाइड्रो सेक्टर 4289.35 मा पुग्छ र एक्सटेन्सन भएर गयो भने त 4856 सम्म हाइड्रो सेक्टर यो बुलमा पुग्न सक्ने सम्भावना छ। किन भन्दा अहिले जति पनि अपरेटरहरू हाइड्रोका केही कम्पनीहरूमा लागेका छन्, अहिले मिड क्याप कम्पनीमा लागेका छन्, यसभन्दा अगाडि लो क्यापमा लागेका थिए, अब मिड क्याप हुँदै हाई क्यापतिर गयो भने हाइड्रोले यो रेसिस्टेन्टलाई तोड्दै नयाँ हाई इतिहास रच्नेछ भन्ने हामीलाई लाग्दछ। अब सपोर्ट जोन भनेको एकदम स्ट्रङ सपोर्ट भनेको 3370 देखि 3410 हो, जुन एरियाबाट यसले धेरैचोटि चाहिँ के गर्यो भन्दा सपोर्ट लिएर उठ्यो, यहाँ पनि यहीँ सपोर्ट लिएको थियो, यहाँ पनि यहीँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो र अहिले पनि त्यही एरियामा सपोर्ट लिएर हाइड्रो सेक्टर उठेको छ भन्ने कुरा मैले यो फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, यो हाई र यो हाईलाई आधारमा खिचेको ट्रेन्ड लाइनबाट जानकारी गराउन चाहे भने यता पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइन भनेको अब 3516.92 मा रहेछ, जहाँ 0.236 पनि पर्दछ फिबोनाचीको यो एरियालाई तोडिसकेपछि अनि त्यस पछाडि यो एरियामा बजार सजिलै पुग्न सक्ने सम्भावना छ भने यता सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन, यता सेल दिएको, अब यो लाइनभन्दा माथि झर्यो, लाइन माथि के अरे क्यान्डल माथि लाइन तल झर्यो, यस्तो भयो भने यसले पनि बाई सिग्नल दिन्छ र यो रेसिस्टेन्सलाई तोड्दै यो सेक्टर अगाडि बढ्न सक्ने सम्भावना छ। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउड फेरि रेड बनेको रहेछ, ग्रिन बनेर इचिमो क्लाउडबाट अझै स्ट्रङ बाई त आज दियो, कन्भर्जन लाइनभन्दा माथि क्यान्डल भयो। अझ एकदमै सुरक्षित बाई भनेको यो बेस लाइन हो। बेस लाइन कतिमा छ त भन्दाखेरि 3539तिर, यो 40तिर बन्द भयो, 3540तिर भयो भने इचिमो क्लाउडको बेस लाइनबाट पनि यसले बाई सिग्नल दिन्छ र आज मजाले भोल्युमले सपोर्ट गरेको छ। आजको क्यान्डललाई एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको छ, 4.347 यसको चाहिँ एभरेज भोल्युम रहेछ। आज 5.373 करिब 1 अरबभन्दा बढीको टर्नओभर आज यसको परेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसरी आजको बढाइलाई, हाइड्रो पावर सेक्टरको बढाइलाई भोल्युमले फुल्ली सपोर्ट गरेको कुरा राख्न चाहे। अब यसको चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि 3648देखि 3682तिर देखाइराखेको छ भने सपोर्ट यही नै हो। अब यसको सपोर्ट भनेको 3397तिर यो चुकुलले सपोर्ट देखाइराखेको छ। हाइड्रो सेक्टरको बारेमा जानकारी गराइसकेपछि हाइड्रो सेक्टर अन्तर्गतको आजको टप 10 यो टर्नओभरभित्र 10औं नम्बरमा पर्न सफल एएचपिसी कम्पनी, जसको अघि हामीले फन्डामेन्टल एनालाइसिस गऱ्यौँ, धेरै राम्रो नाफा यसले बढाउन सफल भएको रहेछ र इपिएस पनि यसले राम्रो प्रगति गरेको रहेछ। अब यो कम्पनीले आज एउटा रेसिस्टेन्ट जोन 290देखि 300को एरियाको जुन जोन थियो, यतातिरको यी क्यान्डलहरूको रेसिस्टेन्ट, यी क्यान्डलहरूको लामो सपोर्ट, यहाँको रेसिस्टेन्ट, यो क्यान्डलको रेसिस्टेन्ट अनि यतातिरको पनि रेसिस्टेन्ट ब्रेकआउट अनि फेरि तल आएर माथि जाँदा यहीँ धेरै समय सङ्घर्ष गरेको थियो। यो एरिया भनेको 290देखि 300को एरिया, जहाँ 0.618 पनि पर्दो रहेछ फिबोनासीको। हामीले यो हाईबाट यो लोमा फिबोनासीको लाइन तानेर हेर्दाखेरि यो जुन 0.618 भनेको 300.30मा पर्दो रहेछ। आज यसलाई ब्रेकआउट गरेर 301.59 अङ्कमा पुगेर Arun valley hydro power company लिमिटेडले closing दिएको छ। यस्तो प्रकारको अप्पर स्याडो र लोवर स्याडो भएको क्यान्डल फर्मेसन गरेको छ। र अब यो जुन यी दुईटा क्यान्डलको हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको यो एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि आज ब्रेकआउट गरेको छ। हरेक एङ्गलबाट आज यो कम्पनीले ब्रेकआउट गरेको रहेछ र यो ब्रेकआउट पछि अब यसको यात्रा अब पहिलाको यो अहिलेको लेटेस्ट हाई भनेको 318तिर रहेछ। अब यसपालि यसलाई तोड्दै 330देखि 340को एरियासम्म यो सजिलै पुग्ने सम्भावना देखियो भने अब स्ट्रङ सपोर्ट त यही हो यसको 237देखि 247, त्योभन्दा अगाडि 0.382को एउटा सपोर्ट छ र अबको सपोर्ट भनेको त 290देखि 300कै एरिया हो भनेर हामीले बुझ्न सक्छौँ। यस्तो अवस्था यसलाई टेक्निकल चार्टबाट विश्लेषण गर्दा देखिन्छ। यो 290देखि 300 अबको सपोर्ट हो, आज ब्रेकआउट गर्यो। अबको रेसिस्टेन्ट भनेको कुन हो त भन्दा 330देखि 340 हो भन्ने कुरा तपाईँलाई यसको बारेमा जानकारी गराइसकेपछि अरू टुल्सबाट पनि यसको विश्लेषण गरौँ। अब अरू टुल्स भनेको जस्तै भोल्युमबाट हेर्दाखेरि आज एभरेज भोल्युमभन्दा माथिको एकदमै बाइङको भोल्युम परेको छ। आजको क्यान्डललाई भोल्युमले फुल्ली रूपमा सपोर्ट गरेको छ। एभरेज भोल्युम 509.96 रहेछ। यसको आज 788.49को भोल्युम परेको छ। मजाले बिग फिचरहरू यो कम्पनीमा छिरेका छन् भन्ने कुरा अघि ब्रोकर फ्लोर सिटबाट पनि हामीले हेरिसक्यौँ। एकुमुलेसन बढी छ आज कम्पनीमा भन्ने कुरा भोल्युमबाट जानकारी गराइसकेपछि पिभोटको बेस लाइनलाई क्रस गरेर गयो, एउटा सुखद पक्ष। अब यसको ट्रेन्ड चाहिँ अप ट्रेन्ड सुरु भयो। अब R1 313तिर छ र R2 भनेको 330देखि 340सम्मको टार्गेट अब तपाईँहरूले आजतिर अथवा भोलितिर बाई गर्दै हुनुहुन्छ त्यो टार्गेट अहिले पहिलो टार्गेट राख्न सक्नुहुन्छ भने सुपर ट्रेन्ड त यता बाई दिएको यो बाई भ्यालिडै छ। सुपर ट्रेन्डबाट सेल अहिलेसम्म दिएकै छैन भन्ने कुरा राख्न चाह्यो भने अब चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि 310देखि 318मा यसले रेसिस्टेन्ट देखाइराखेको छ। सपोर्ट भनेको 276तिर देखाइराखेको छ र हाई लोबाट हेर्दाखेरि यसको चाहिँ के देखियो त भन्दा हायर हाई हायर लो बनाएर माथि जाने तर्खर गर्दै गरेको अवस्था यो Arun valley hydro power company लिमिटेडको छ र अपरेटरहरू यो कम्पनीमा लागेको अवस्था, अन्ठाउन्नले भीषण उठाएको अवस्था तपाईँलाई अगाडि नै जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो। निर्णय आफै गर्न सक्ने हैसियत बनाउनुको लागि सिक्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, अलिकति ज्ञान आर्जन गर्नुको लागि नलेजमा इन्भेस्ट गर्नुपर्ने हुन्छ अनि बल्ल सिकिन्छ भन्ने कुरा राख्न चाहे। र हामीसँग यो भिडियो हेरिसकेपछि यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही आइडिया आयो, केही ज्ञान आर्जन भयो, हाइड्रो सेक्टरको एएचपिसीको बारेमा केही कुरा क्लियर भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला सेयर गरेर। र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि हामी ट्रेन्ड is friend अनुसार अगाडि बढ्नेछौँ। जुन जुन सेक्टरमा जुन जुन कम्पनीमा ट्रेन्ड आइराखेको छ त्यो कम्पनीलाई हामीले विशेष फोकस गर्नेछौँ। तपाईँहरू पनि ट्रेन्ड अनुसार चल्नुभयो भने बजारमा सफल भइन्छ भन्ने मलाई लाग्दछ। र हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने तल उल्लेख गरिएको हाम्रो सब्सक्राइब बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। बेल बटनमा क्लिक गर्नुभयो भने नोटिफिकेसन तपाईँको मोबाइलमा आउँछ अनि भिडियो हेर्नलाई सजिलो हुनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर शेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यो लिङ्कबाट यता आउनुहोस्, फेसबुकमा फलो गर्नुहोस्, टिकटकमा फलो गर्नुहोस्, इन्स्टाग्राममा फलो गर्नुहोस्। अनि हामीले यहाँ पनि विभिन्न पोस्टहरू पोस्ट गरेका हुन्छौँ, जस्तै यस्ता चार्टहरू पनि पोस्ट गरेका हुन्छौँ। यहाँबाट पनि तपाईँले धेरै ज्ञानहरू आर्जन गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट हामीले यो हाइड्रोको बारेमा केही दिन अगाडि हामीले पोस्ट पनि गरेका थियौँ। ल हेर्नुहोस्, हाइड्रोले डब्लु प्याटर्न बनाउन थाल्यो भनेर यो पोस्ट गरेका थियौँ। आज यहीँबाट उठेको अवस्था पनि यहाँबाट तपाईँले ज्ञान लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।